सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ उशिष निरौला र तपाईलाई स्वागत छ क्ल्याम्पुकको तर्फबाट हाम्रो एसईई सिरिजमा। र आज चाहिँ हामी पढ्नेवाला छौँ केमिकल रियाक्सन्स र केमिकल रियाक्सन्सको चाहिँ फर्स्ट पार्ट हो यो। सेकेन्ड पार्टमा हामी क्वेसन्सहरू गर्छौँ, त्यसको लागि सब्सक्राइब गर्नुहोला। र यो ह्यान्ड रिटन नोट्स चाहिएमा चाहिँ तपाईँले हाम्रो डिस्कर्ड सर्भरलाई जोइन गर्न सक्नुहुनेछ, लिङ्क तल डिस्क्रिप्सनमा हुनुपर्छ। सो आज हामी के के पढ्छौँ त केमिकल रियाक्सनमा भने पहिलो हामी पढ्छौँ chemical reactions in their types, त्यसपछि हामी पढ्छौँ factors that affect the rate of chemical reaction र केमिकल रियाक्सनलाई चाहिँ ब्यालेन्स इक्वेसनमा कसरी लेख्ने भनेर चाहिँ सबैभन्दा सजिलो टेक्निक आज म तपाईँहरूलाई सिकाउन आँटेको छु। सो सुरु गरौँ हाम्रो केमिकल रियाक्सनको च्याप्टर इन्ट्रोडक्सनबाट। इन्ट्रोडक्सनमा चाहिँ सुरुमा हामी पढ्छौँ केमिकल रियाक्सन च्याप्टरको नाम भइसक्यो, सो यहाँ नलेखौँ। सुरुमा हामी पढ्छौँ फिजिकल चेन्ज र केमिकल चेन्ज बारे। सो फिजिकल चेन्ज है त, सुरुमा फिजिकल चेन्ज के हो त? फिजिकल चेन्ज भने यस्तो चेन्ज जसले चाहिँ चेन्ज ल्याउँछ फिजिकल क्यारेक्टरिस्टिक्स है। अब फिजिकल क्यारेक्टरिस्टिक्समा चेन्ज ल्याउँछ क्या, जस्तो कि फिजिकल क्यारेक्टरिस्टिक्समा फेरि के के पर्यो त? फिजिकल क्यारेक्टरिस्टिक्समा धेरै कुरा पर्यो। एउटा पर्छ कलर, भोल्युम पर्यो हैन, त्यसपछि टेम्परेचर पर्यो र अरू धेरै कुरा पर्यो के। चेन्ज इन फिजिकल क्यारेक्टरिस्टिक्स नै के हो त? फिजिकल चेन्ज हो। तर चेन्ज इन फिजिकल क्यारेक्टरिस्टिक्स मात्रै भनेर पुग्ला त? पुग्दैन है। तपाईँले के पनि भन्नु पर्यो भने केमिकल कम्पोजिसन, यसको चाहिँ no change in chemical composition है, कम्पोजिसन। यसको अर्थ के हो भने जस्तै कि एउटा आइस छ अरे हैन, आइस छ अरे, एउटा क्युब सेपको आइस छ अरे यसरी हैन। त्यसपछि यो आइसलाई चाहिँ तपाईहरुले हिट दिनुभयो अरे हैन, हिट दिनुभयो अरे। हिट कसरी दिइन्छ? आगोमा बालेर अथवा केही गरेर हिट दिनुभयो अरे। यो केमा चेन्ज हुन्छ? पानीमा चेन्ज हुन्छ हैन। भने यो पनि H2O नै थियो, वाटर मोलिकुलै थियो, यो पनि वाटर मोलिकुलै हो। यसको स्टेट चेन्ज भयो, यसको भोल्युम चेन्ज भयो होला अलिकति, तर यसको के चेन्ज भएन त? केमिकल कम्पोजिसन चेन्ज भएन। के मात्रै चेन्ज भयो? फिजिकल क्यारेक्टरिस्टिक्स मात्रै चेन्ज भयो। अर्को एक्जाम्पल के हुन सक्यो? अर्को एक्जाम्पल हुन सक्यो तपाईँले एउटा पेपर लिनुभयो, पेपर चाहिँ नर्मल एउटा स्क्वायर पेपर थियो अरे, यसलाई तपाईँले च्यातेर चारवटा भागमा डिभाइड गरिदिनु भयो अरे भने यसको फिजिकल एपियरेन्स मात्रै चेन्ज भयो। पेपर जुन एलिमेन्टले बनाएको थियो अहिले पनि त्यही एलिमेन्ट छ, पेपरमा जुन कम्पाउन्ड थियो होला त्यही कम्पाउन्ड छ, केमिकल कम्पोजिसनमा केही पनि चेन्ज आएको छैन। सेम अर्को कुरा केमा भयो त भने कुनै फलाम लिनुभयो तपाईँले र फलामलाई कुच्याइदिनु भयो अथवा फुटाइदिनु भयो भने त्यसमा केमिकल चेन्ज त आएको छैन नि त। सो त्यसलाई नै हामी के भन्छौँ? फिजिकल चेन्ज भन्छौँ, जसमा चाहिँ केमिकल चेन्ज हुँदैन। केमिकल चेन्जको अर्थ केमिकल कम्पोजिसन चेन्ज हुँदैन र फिजिकल क्यारेक्टरिस्टिक्सहरू मात्रै चेन्ज हुन्छ। अब हामी जान्छौँ इम्पोर्टेन्ट कुरामा जुन हो केमिकल चेन्ज, र पुरै च्याप्टर हाम्रो यसमै रिभल्भ गर्छ है। सो केमिकल चेन्ज के हो त्यो सुरुमा नथाहा पाइकन तपाईँहरूले पुरै च्याप्टर बुझ्न गाह्रो हुन्छ। सो केमिकल चेन्ज भनेको के हो त? ठ्याक्कै फिजिकल चेन्जको अपोजिट हो त, हो, ठ्याक्कै फिजिकल चेन्जको अपोजिट भनेको यसमा चाहिँ के हुन्छ? केमिकल कम्पोजिसनमा चेन्ज आउँछ, पोजिसन चेन्जेस हैन, केमिकल नेचर चेन्ज हुन्छ, केमिकल नेचर चेन्ज हुन्छ हैन। केमिकल नेचर कसरी चेन्ज हुन सक्छ? एउटा भनेको डिकम्पोजिसनबाट, पोजिसनबाट, अर्को भनेको डिस्प्लेसमेन्टबाट, अर्को भनेको कम्बिनेसनबाट हैन। र के हुन्छ त भने यसमा प्रोपर्टिजहरू पनि चेन्ज हुन्छ, प्रोपर्टिज अल्सो चेन्जेस। र यो चाहिँ ड्रास्टिकली चेन्ज हुन्छ है, प्रोपर्टिज चाहिँ ड्रास्टिकली नै चेन्ज हुन सक्छ। भनेको कुनै दुईटा एलिमेन्ट जुन चाहिँ एकदमै हार्मफुल छ त्यो मिक्स भएर एकदमै नन हार्मफुल कुरा बन्न सक्छ हैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ केमिकल चेन्ज चाहिँ प्रोपर्टी चाहिँ एकदम ड्रास्टिकली चेन्ज हुन्छ। अब यही तिनवटा कुरालाई लिएर तपाईँहरूले आफ्नो डेफिनेसन बनाउन मिल्छ क्या। सो डेफिनेसन्स नरट्नुहोस् हैन, तर डेफिनेसन्स चाहिँ यही कुराहरूबाट बनाउन ट्राई गर्नुहोस्। सबै कुरा बटुल्नु भयो भने फुल मार्क्स पाउनुभयो, सबै कुरा बटुल्न सक्नु भएन भने पनि फुल मार्क्स पाउने चान्स छ। अब यो डिकम्पोजिसन भनेको के हो, डिस्प्लेसमेन्ट भनेको के हो, कम्बिनेसन भनेको के हो, यो हामी पछि पढ्छौँ। सो अहिले आत्तिनु पर्दैन तपाईँहरू। अब यसको इक्जाम्पलहरू के के हुन्छ त? इक्जाम्पल माथि दिए जस्तै यसमा हुन्छ बर्निङ अफ पेपर हैन, बर्निङ अफ पेपर, पेपरलाई तपाईँहरूले जलाइदिइसकेपछि त त्यो खरानी हुन्छ। अब त्यसलाई हामीले रिभर्स गर्न गाह्रो पर्छ, पेपरमा फेरि ल्याउन त इम्पोसिबलै छ त्यो केसमा। अनि अर्को भनेको कुनै एउटा केमिकल रियाक्सन भयो हैन, केमिकल रियाक्सन हुन चाहिँ हामीलाई नर्मली के भनिन्छ भने केमिकल चेन्ज चाहिँ इरिभर्सिबल हुन्छ भनेर पनि भनिन्छ, तर हुँदैन, त्यस्तो कुरा चाहिँ नहुन सक्छ। रिभर्सिबल केमिकल चेन्ज पनि हुन सक्छ। तर बर्निङ अफ पेपरमा यो चाहिँ इरिभर्सिबल एक्जाम्पल भयो, यसको प्रोपर्टिज नै चेन्ज भयो हैन पेपरको। र केमिकल रियाक्सन जस्तै कि एक्जाम्पलको लागि सोडियम हैन, एनए सोडियम प्लस सिएल भनेको क्लोरिन, मैले अहिले ब्यालेन्स गरिनँ है, लाई मिक्स गरेपछि भन्छ एनएसिएल हैन। बिचमा अब यहाँ हिट सिट केही दिनु पर्ला, त्यो कुराहरू पनि आउँछ। तर एनएसिएल भनेको के हो त? सल्ट हो, टेबल सल्ट, हामीले घरमा खाने सल्ट हो। तर सोडियम भनेको के हो? सोडियम भनेको एकदम डेन्जरस मेटल हो। यसलाई पानीमा हाल्नु भने के हुन्छ, युट्युबमा हेर्नुभएको होला। क्लोरिन भने एकदम डेडली ग्यास हो। भनेपछि यस्तो दुईटा कुरा डेडली कुराहरू मिलेर कस्तो नर्मल नुन बनिरहेछ क्या। यही नै हो त केमिकल चेन्ज। र यहाँ जुन भइरहेछ कुरा, यो प्रोसेस यहाँ जे भइरहेछ त्यसलाई नै हामी के भन्छौँ त? Chemical reaction. यो नै के हो त? Chemical reaction. So chemical reaction भनेको के हो त? केमिकल रियाक्सन चाहिँ केमिकल चेन्जमा हुने रियाक्सन जुन भन्छ त्यसलाई चाहिँ केमिकल रियाक्सन भनिन्छ। भनेको केमिकल रियाक्सन चाहिँ केमिकल चेन्ज हुँदाखेरि जुन रियाक्सन भएर त्यो चेन्ज आउँछ त्यही रियाक्सन नै के हो त? केमिकल रियाक्सन हो। यो चाहिँ भयो केमिकल रियाक्सनको बारेमा। अब केमिकल रियाक्सन चाहिँ हैन, केमिकल रियाक्सन चाहिँ दुईटा पार्टमा डिभाइड भएको छ है। एउटा पार्ट भनेको रियाक्टेन्ट हैन, अर्को पार्ट भनेको प्रोडक्ट। सो हामी एकदम ब्रिफमा बुझौँ रियाक्टेन्ट र प्रोडक्टको डिफरेन्स के हो र रियाक्टेन्ट प्रोडक्ट कसरी छुट्याउने भनेर हैन। सो रियाक्टेन्ट भनेको के हो? That take part in chemical reaction हैन। र प्रोडक्ट भनेको के हो त? केमिकल सब्सटेन्सेसहरू जो that are formed after chemical reaction, ठिक छ। जस्तो कि माथिकै एक्जाम्पलमा Na plus Cl gives NaCl हैन। मैले यहाँनिर अरू केही लेखिनँ है, ब्यालेन्स त भइसकेको छ तर अरू केही पनि मैले लेखिनँ यहाँनिर, अरू कुराहरू पनि हुनसक्छ। सो कम्प्लिट रियाक्सन चाहिँ होइन यो, तर एक्जाम्पलको लागि चाहिँ यो देखाएको है मैले। के हुन सक्यो भने Na plus Cl जो चाहिँ पार्ट लिइरहेछ केमिकल रियाक्सनमा, यसलाई हामीले भन्यौँ रियाक्टेन्ट, र जुन अन्तिममा बन्यो त्यो के हो त? प्रडक्ट, सिम्पल हैन। र एरो भन्दा अगाडि लेफ्ट ह्यान्ड साइडमा नर्मली रियाक्टेन्ट राखिन्छ, राइट ह्यान्ड साइडमा हामी के राख्छौँ त? प्रडक्ट राख्छौँ। यही नै हो केमिकल रियाक्सनको दुईटा पार्ट, जुन रियाक्टेन्ट र प्रडक्ट। अरू बिचमा पनि आउन सक्छ, अब हिटहरू दिन सक्यो होला, मानौँ यहाँ हिट हुन सक्यो अथवा यहाँ प्रेसर हुन सक्यो होइन। सो अरू कुराहरू पनि क्याटलिस्ट हुन सक्यो, त्यो बारेमा हामी एकछिनमा बुझ्छौँ। सो केमिकल रियाक्सन यो भयो। अब हामी बुझ्छौँ केमिकल इक्वेसन। केमिकल इक्वेसन हो, केमिकल इक्वेसन चाहिँ हामीले दुई तरिकाले लेख्न मिल्छ है। हामीले माथि लेखेकै केमिकल यो इक्वेसन छ नि होइन, माइक, सो माथि लेखेकै हामीले यो इक्वेसन छ नि होइन, यो इक्वेसन चाहिँ दुई तरिकाले लेख्न मिल्छ। यसलाई नै हामी केमिकल इक्वेसन भन्छौँ। पहिलो कुरा भनेको त होइन, केमिकल रियाक्सनलाई हैन केमा लग्ने, इक्वेसनको फर्म दिने, इक्वेसनको फर्म दिने। केमिकल रियाक्सनले इक्वेसनको फर्म दियो भने त्यसलाई नै हामी के भन्छौँ? केमिकल इक्वेसन भन्छौँ हैन। अब केमिकल इक्वेसनमा एउटा आउँछ वर्ड इक्वेसन, वर्ड इक्वेसन हैन, जसमा चाहिँ के हुन्छ, नर्मल इङ्ग्लिस ल्याङ्ग्वेजमा वर्ड लेखे जसरी हामी इक्वेसन लेख्छौँ। जस्तै कि यही केसमा के हो त, सोडियम plus chlorine sodium chloride, हैन? वर्डको फर्ममा word plus word gives word. अर्को एक्जाम्पल के हुन सक्यो? Hydrogen plus oxygen gives water, यो हुन सक्यो भने सेकेन्डमा हाम्रो के हुन्छ त? फर्मुला इक्वेसन हुन्छ। फर्मुला इक्वेसन, हैन? फर्मुला इक्वेसनको पनि दुईटा टाइप हुन्छ, तर फर्मुला इक्वेसन भने चाहिँ के हो भनेर बुझौँ है। फर्मुलामा चाहिँ हामी के युज गर्छौँ? Chemical formula is used against words. वर्ड्सको साटो एगेन्स्ट भन्दा नि एक्सेप्ट भनौँ, एक्सेप्ट वर्ड्स। सो वर्ड्सको साटो हामी के युज गर्छौँ? केमिकल फर्मुला युज गर्छौँ। जस्तो कि इक्जाम्पलको लागि माथि हाइड्रोजन प्लस अक्सिजनको हेरौँ, H2 plus O2 gives H2O, हैन? यही नै हो, बेला बेला ब्यालेन्स गरेर, हैन? यसको पनि दुईटा टाइप हुन्छ फेरि। फर्मुला इक्वेसनको दुईटा टाइप। पहिलो टाइप भने के भयो त? Skeletal equation. Skeletal equation भने के हो? Imbalance formula equation. Imbalance भनेको ब्यालेन्स भएको छैन। ब्यालेन्स भनेको के हो? H2 plus O2 gives ल H2 है। यहाँ हेर है, ब्यालेन्स भनेको के हो भनेर। यहाँनिर कतिवटा छ हाइड्रोजन? दुईटा छ। यहाँनिर कतिवटा छ अक्सिजन? दुईटा छ। तर प्रडक्टमा हेऱ्यो भने हाइड्रोजन दुईटा छ, अक्सिजन एउटा, भनेपछि ब्यालेन्स भयो त? भएन, हैन? यसलाई हामी भन्छौँ इम्ब्यालेन्स फर्मुला इक्वेसन, जसलाई हामी स्केलेटल इक्वेसन नै भन्छौँ। यसलाई जेनरल फर्ममा लेख्दा मानिन्छ, तिमीले लेखेको बुझिन्छ, तर यसलाई ब्यालेन्स गरेर लेखेको अर्थ चाहिँ के हुन्छ भने तिमीले यसलाई करेक्ट वेमा लेखिरहेको छौ। सो ब्यालेन्स्ड वे भनेको के हो त? करेक्ट वे हो लेख्ने। पछि गएर तिमीहरूले केमिकल इक्वेसनलाई लेख्दाखेरि जहिले पनि ब्यालेन्स्ड फर्ममा लेख्दाखेरि बढी प्राथमिकता दिइन्छ, किनभने ब्यालेन्स्ड फर्ममा लेखेको इक्वेसन चाहिँ एक्सपेरिमेन्टल वेमा पनि ब्यालेन्स्ड फर्ममै युज गरिन्छ। प्लस हामीलाई रियाक्टेन्ट कसरी प्रडक्टमा चेन्ज भयो भनेर मजाले देखाउन सक्छौँ कि यति मिलेर यति बनाएको थियो भनेर हामीले मजाले एक्सप्रेस गर्न सक्यौँ, होइन? जस्तो कि यही इक्जाम्पल लिने हो भने 2H2 plus O2 gives 2H2O। अहिले ब्यालेन्स गर्न हामी छुट्टै सिक्छौँ, लास्टमा सिक्छौँ है। र अहिलेको लागि हामीले ब्यालेन्स फर्म इक्वेसन हेऱ्यौँ भने यहाँ कतिवटा हाइड्रोजन छ? मल्टिप्लाई 2 2 छ, दुईवटा हाइड्रोजन थियो, मल्टिप्लाइड बाई 2 भनेको चारवटा हाइड्रोजन। अक्सिजन कतिवटा? दुईवटा। यहाँ 2 2 छ, चारवटा हाइड्रोजन र 2 अक्सिजन भनेपछि दुईवटा अक्सिजन भनेको दुईवटा अक्सिजन। टोटल यहाँ चारवटा हाइड्रोजन, दुईवटा अक्सिजन, चारवटा हाइड्रोजन, दुईवटा अक्सिजन, जुन चाहिँ यहाँ थिएन, यहाँ थिएन, यहाँ थियो। भनेपछि यो चाहिँ के छ? ब्यालेन्स छ क्या, जति रियाक्टेन्ट त्यति नै प्रडक्ट जस्तो देखिएको छ, हैन? सो ब्यालेन्स्ड फर्म अफ इक्वेसन चाहिँ हामी यसलाई भन्छौँ। यो चाहिँ केमिकल इक्वेसनको अर्को पार्ट भनेको ब्यालेन्स्ड इक्वेसन भयो, हैन? त्यसपछि अब हामी जान्छौँ टाइप्स अफ केमिकल रियाक्सनमा है। ब्यालेन्स इक्वेसन हामी लास्टमा आउँछौँ है। अब हामी जान्छौँ types of chemical reaction है। Types of chemical reaction. Types of chemical रियाक्सनमा पहिलो के हुन्छ त हाम्रो? On the basis of reactant and products formed after chemical change. भनेको कस्तो एलिमेन्टहरू मिलेर कस्तो एलिमेन्ट बनिरहेछ त्यो बेसिसमा चाहिँ पहिलो केमिकल रियाक्सनको टाइप छ। त्यसलाई चाहिँ हामीलाई यहाँनिर ल यतिकै छोडिदिउँ ल। अब यसमा के के छ त? यसमा कुन कुन पर्छ? पहिलो नम्बरमा जाउँ हामी। पहिलो नम्बर एमा कम्बिनेसन रियाक्सन, हैन, जसलाई हामी के पनि भन्छौँ? एडिसन स्ल्यास सिन्थेसिस। सबैको अर्थ भनेको सेम हो है, सबैको अर्थ भने सेम नै हो। अर्थ के हो त त्यसो भए? कम्बिनेसन भन्ने बित्तिकै के हो त? कम्बाइन्स केमिकल्स, कम्बाइन्स केमिकल्स, हैन? के हुन्छ भने दुईटा वा दुईभन्दा बढी चाहिँ सब्सटेन्स कम्बाइन भएर वान सिङ्गल प्रोडक्ट बनेमा भनौँ भने यसलाई हामी के भन्छौँ? Combination reaction. यसलाई नै हामी के भन्छौँ? Combination reaction. यसको एक्जाम्पलहरू के के भयो त? सर्टमा दिने हो भने एक्जाम्पल भनेको N2 plus 3H2 gives 2NH3 हैन। मैले ब्यालेन्स फर्ममै लेखिरहेको छु यहाँनिर, सो नझुक्किनु होला मैले कसरी यो 2 3 लेखाएको छु भनेर, यसको बारेमा हामी पछि बुझ्छौँ। अर्को भनेको Fe iron plus sulphur S gives FeS हैन। दुईटा वा दुईटा भन्दा बढी, यहाँ चाहिँ दुईटालाई म दुईटा मात्रै देखाएको छु मैले। सो दुईटा कम्बाइन भएर अथवा एडिसन भएर एउटा प्रडक्ट बनिरहेछ। यो भनेको सिम्पल म्याथमेटिक्स जस्तो देखिन्छ है, त्यही भएर एडिसन नै भन्ने हामीलाई। जस्तो कि हेर्ने हो भने 4 प्लस 8 भने 12 जस्तो देखियो, यहाँ दुईटा छ तर यहाँ एउटा छ हैन। सो त्यसरी नै बुझ्दा हुन्छ तिमीहरूले। अब चाहिँ अर्को के आउँछ त? अब आउँछ सेकेन्ड नम्बरमा, बी नम्बर लेखौँ है। बी नम्बरमा आउँछ डिकम्पोजिसन रियाक्सन, जसलाई हामी के पनि भन्छौँ? डिसोसिएसन अथवा एनालाइसिस हो। अब यो डिकम्पोजिसन रियाक्सन अथवा डिसोसिएसन रियाक्सन भनेको ठ्याक्कै उल्टो अफ एडिसन रियाक्सन भनेर बुझ्दा भयो है। भनेको यसमा के हुन्छ? सिङ्गल कम्पाउन्ड हैन, सिम्पलर कम्पाउन्ड या त मोलिक्युलमा चेन्ज हुन्छ हैन। एक्जाम्पलको लागि के त? CaCO3 भन्ने एउटा कम्पाउन्ड हुन्छ जसलाई हामी क्याल्सियम कार्बोनेट भन्छौँ। यो चाहिँ क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ। अर्को एक्जाम्पल के हुन्छ यसको? अर्को एक्जाम्पल हुन्छ पानीकै एक्जाम्पल हुन्छ, पानीको भन्दा नि हाइड्रोजन पेरोक्साइड, पानी जस्तो देखिने H2O2। यसमा के हुन्छ त? यो चाहिँ पानीमा चेन्ज हुन्छ एउटा H2O plus O2, यसमा चाहिँ MnO2 पनि हुन्छ यहाँ क्याटलिस्ट है। सो यसरी नै एउटा एलिमेन्ट दुईटा एलिमेन्टमा चेन्ज अथवा दुईटा भन्दा बढी एलिमेन्टमा चेन्ज भइरहेछ भने त्यसलाई चाहिँ हामी डिकम्पोजिसन, डिकम्पोज भएको भनेर बुझ्ने क्या। सो डिकम्पोज भएको जस्तो एनालाइसिस त अब मिलेन, डिसोसिएसन भएको एउटा एलिमेन्ट चाहिँ फरक फरक एलिमेन्टमा सिम्पलर कम्पाउन्ड मोलिक्युलमा चेन्ज भएकोलाई नै हामी के भन्छौँ? डिकम्पोजिसन रियाक्सन भन्छौँ। त्यसपछि सी नम्बरमा आउँछ, धेरैले बिगार्ने चाहिँ यो हो डिस्प्लेसमेन्ट रियाक्सन है। डिस्प्लेसमेन्ट रियाक्सन है। यसमा चाहिँ के हुन्छ भने यो चाहिँ यसको चाहिँ हामीले डेफिनेसन चाहिँ राम्ररी बुझ्नुपर्छ। यसको डेफिनेसनमा एकचोटि लेखिदिन्छु, यसको चाहिँ इम्पोर्टेन्ट छ, माथिको बनाउनु मिल्छ, यो चाहिँ यसको डेफिनेसन चाहिँ राम्ररी बुझ्नुपर्छ है हामीले पनि। एउटा atom, when an atom or group of atoms, जसलाई हामी रेडिकल नै भन्छौँ हैन, in a molecule is replaced by another atom or radical लेखेँ मैले हैन, from next reactant is displacement reaction हैन। यो यहाँ के भन्न खोजेको हो भने मैले एउटा एलिमेन्ट चाहिँ अर्को एलिमेन्टसँग रिप्लेस हुन्छ क्या रियाक्टेन्ट बिचमै, र प्रडक्ट बन्दाखेरि चाहिँ ठ्याक्कै एक्सचेन्ज गरे जस्तो हुन्छ क्या। इक्जाम्पलको लागि चाहिँ के हुन्छ भने, इक्जाम्पलको लागि यसको इक्जाम्पल चाहिँ अहिलेको लागि दिनको लागि XY plus let's चाहिँ AB चाहिँ के भन्छ, अब वाई र बी चाहिँ एक्सचेन्ज हुन्छ क्या एकअर्कासँग, XB plus AY, यसरी एक्सचेन्ज भइदिन्छ क्या। यो चाहिँ डिस्प्लेसमेन्ट रियाक्सनको एक्जाम्पल भयो। यसको भित्र नि यसको नै दुईटा टाइप हुन्छ है। एउटा भनेको चाहिँ सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन है। सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सनमा के हुन्छ त, एउटा मात्रै एलिमेन्ट डिस्प्लेस भएको हुन्छ हैन। भने डबल डिस्प्लेसमेन्टमा के हुन्छ त, डबल डिस्प्लेसमेन्टमा चाहिँ डबल डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ दुईटा एलिमेन्ट चाहिँ के हुन्छ, डिस्प्लेस भनेको एक्सचेन्ज भएको हुन्छ है। एक्जाम्पल यहाँ लेख्ने हो भने चाहिँ सुरुमा यसको जेनरल फर्मुला जस्तो लेखौँ है त। एक्स प्लस एबी चाहिँ केमा चेन्ज हुन्छ, X XB plus A if X is metal, यो कुरा याद राख्ने। त्यसपछि वाई प्लस एबी गिभ्स के त, AY plus B if Y is non metal. X plus AB plus gives XB plus A, X metal छ भने, र Y plus AB gives AY plus B if Y is non metal. भनेको के हुने भयो यहाँनिर, जसरी पनि हाम्रो के हुन्छ त, जाने भनेको मेटल या अथवा नन मेटलसँगै हो, तर कुन साइडमा जाने भन्ने कुरा मात्रै हो। एक्स पछि बी आयो भने यहाँनिर ए अगाडि आयो अनि वाई पछि आयो। यो चाहिँ किन हुन्छ भन्ने कुरा चाहिँ जस्तै इलेक्ट्रोन्सहरूमा electrons negative charge positive charge कुरा आउँछ यहाँनिर चाहिँ होइन, जसबारे चाहिँ म डिप जान चाहदिनँ अहिले। तर यहाँ चाहिँ के हुन्छ भने यो एउटा एक्जाम्पल दिएर हेरौँ है त यहाँनिर। सो एक्जाम्पलको लागि एफई होइन, यो चाहिँ सोलिड हो, प्लस CuSO4, यो एक्वस छ, यसलाई मैले तल राखिदिएँ त। सो यस्तो तानिदिउँ होइन। यसले के दिन्छ हाम्रो FeSO4 जुन चाहिँ एक्वस छ प्लस CuS solid है। एफई भने के हो, एफई भने मेटल हो होइन, यहाँनिर एफई भने मेटल हो। कपर सल्फेट के छ, पानीमा डुबाएको छ। कपर सल्फेट भन्ने एउटा एक्वस फर्ममा छ जसमा चाहिँ हामीले एफई आइरनलाई हालिदियौँ। आइरन त्यहाँ गइसकेपछि के भयो त, FeSO4 होइन, यसमा कन्भर्ट भयो र आइरन डिजल्भ हुन थाल्यो र कप्परको सोलिड कम्पाउन्ड चाहिँ निस्किन थाल्यो। भनेको यहाँ के भयो, कप्पर र आइरन एकअर्कासँग एक्सचेन्ज गरे क्या यिनीहरूले होइन। यो कुन एक्जाम्पल हो, फर्स्टवालाको एक्जाम्पल हो, राम्ररी हेऱ्यो भने तिमीहरूले होइन कि हाम्रो एक्स भनेको एफई भयो र एक्स अगाडि आयो, त्यसपछि SO4। अब यहाँ भएको चाहिँ के हुन्छ भने प्लस माइनस देखाउने भने चाहिँ यो चाहिँ नबुझ्ने भए स्किप गर्दा नि हुन्छ, तर उसको लागि चाहिँ मैले तिमीहरूलाई बुझाइदिइहालेँ। सो कप्परसँग हुन्छ पोजिटिभ चार्ज होइन, त्यसपछि दुईटा पोजिटिभ चार्ज हुन्छ, सल्फेटसँग हुन्छ दुईटा नेगेटिभ चार्ज होइन, र त्यसपछि आइरनको अहिलेको लागि हामीले आइरनमा पनि दुईटा पोजिटिभ चार्ज देखाउन सक्यौँ। अब के हुन्छ भने यो नेगेटिभ चार्ज चाहिँ आइरनले एट्र्याक्ट गरिदिन्छ क्या, त्यही भएर FeSO4 पुग्छ र कप्पर चाहिँ छुट्टिन्छ होइन। अब त्यो इलेक्ट्रोन कसरी हुन्छ भन्ने कुरा पछि पढ्छौँ, तर अहिलेको लागि तिमीहरूले के बुझ्न सक्यो भने यसरी पोजिटिभ नेगेटिभको कुरा चाहिँ यहाँनिर यसरी एक्सचेन्ज भयो हो भनेर बुझ्न सक्यो। कप्पर पनि मेटल हो, आइरन पनि मेटल हो, त्यही भएर कप्पर र आइरन दुवै सँगै हुन सक्दैन, त्यसरी बुझ्दा भयो होइन। इन सर्ट त्यसरी तिमीहरूले यसलाई बुझ्दा हुन्छ। अब यसकै अर्को एक्जाम्पल दिने हो भने, मलाई अलिकति मेटाएँ त, यसकै अर्को एक्जाम्पल दिने हो भने Cl2 होइन, जुन चाहिँ हाम्रो ग्यास हो, क्लोरिन ग्यास प्लस 2KBr जुन चाहिँ हाम्रो एक्वस हो, मिसायो भने 2KCl aqueous plus Br2 आउँछ होइन। अब यहाँनिर के हुन्छ भने यो चाहिँ लिक्विड हुन्छ। सो लिक्विड हुन्छ कि हुँदैन कन्फर्म छैन है म यसमा चाहिँ, तर यहाँ चाहिँ के भएको छ हेर, यो नन मेटल हो, क्लोरिन भने नन मेटल हो। नन मेटल भएको बेला हामीले के बनाएको थियौँ, पछि आउँछ नन मेटल होइन, भनेपछि क्लोरिन यहाँ पछि गएको छ, यहाँ अगाडि आएको छ। यसमा पनि सेम कुरा, क्लोरिनमा नेगेटिभ चार्ज भयो, ब्रोमिनमा पनि नेगेटिभ चार्ज भयो, यसमा पोजिटिभ चार्ज भयो भनेपछि पोजिटिभ चार्ज एट्र्याक्ट गरिदिन्छ होइन। सो केसिएल अगाडि आउने भयो र ब्रोमिन चाहिँ उता छुट्टिने भयो, किनभने ब्रोमिन नेगेटिभ चार्ज अब यसरी क्लोरिनले तानिदियो। र तिमीहरूले बुझ्न मिल्यो कुनसँग नेगेटिभ चार्ज छ कुनसँग पोजिटिभ चार्ज छ भनेर याद राख्यो भने चाहिँ यसरी चाहिँ सजिलो हुन्छ यो बुझ्नु, ठिक छ। अब डबल डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ के हुन्छ भने यो कन्फ्युजन हुँदैन। डबल डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ के हुन्छ, दुवै एक्सचेन्ज भइदिन्छ क्या। इक्जाम्पलको यसको फर्मुला चाहिँ के हुन्छ भने यो यस्तो फर्मुला हेर्ने भने चाहिँ के हुन्छ भने यसको XY plus AB gives XB plus AY हुन्छ। यसको एक्जाम्पल हेरौँ है। यसको एक्जाम्पलको लागि चाहिँ AgNO3 र हरेकको एउटा एक्जाम्पल चाहिँ याद राख्नु है। दुईटा एक्जाम्पल चाहिन सक्छ तर एउटा दुईटा याद गर्न सक्दैन भने एटलिस्ट एउटा चाहिँ याद गर। सेल पनि एक्वस मिस्यायो भने AgCl यसको चाहिँ प्रेसिपिटेट निस्किन्छ होइन, सोलिड फर्ममा निस्किन्छ, प्लस NaNO3 यो एक्वसै हुन्छ। यहाँ के भयो, Ag एउटा भयो र NO3 अर्को भयो, NaCl एउटा भयो र Cl एउटा भयो। अब AgCl सँग गयो, NO3 Na सँग गयो र यसरी एकअर्कासँग एक्सचेन्ज भयो है। यो चाहिँ बुझ्नलाई कम्पेरिटिभली अगाडिको भन्दा सजिलो छ। अर्को इक्जाम्पल हेर्ने हो भने अर्को इक्जाम्पल के हुन सक्ला यसको, CuSO4 ल, CuSO4 होइन, एक्वसहरू लेखिनँ है मैले, 2NaOH gives के त CuOH2 plus Na2SO4। यहाँ पनि के भयो, सल्फेट र OH ग्रुप एकअर्कासँग एक्सचेन्ज भयो र पछि ब्यालेन्स आउट गर्नको लागि हामीले 2 हाल्यौँ यहाँनिर। अब यो सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन र डबल डिस्प्लेसमेन्ट रियाक्सन पनि हाम्रो सक्यो। फाइनली डिस्प्लेसमेन्ट रियाक्सन यहाँ भयो भनेपछि अब फाइनली हामी जान्छौँ हाम्रो फोर्थ टाइपमा, जुन हो acid base slash neutralization reaction. यो भनेको के हो त है, एसिड बेस र न्युट्रलाइजेसन रियाक्सन भनेको के हो? एसिड बेस र न्युट्रलाइजेसन। अब यसको एक्जाम्पल दिनु अगाडि चाहिँ म तिमीहरूलाई ग्यास्ट्रिकको बारेमा बुझाउँछु है। ग्यास्ट्रिक जुन हाम्रो पेटमा एकदम डुस्स ग्यास पर्ने हुन्छ नि होइन, त्यसमा के हुन्छ भने हाम्रो पेटमा अलिक लागि यसलाई अब स्टोमक मानौँ होइन, यो स्टोमक अरे, यसमा चाहिँ हाम्रो ग्यास प्रड्युस भइरहेको हुन्छ क्या होइन, सरी एसिड प्रड्युस भइरहेको हुन्छ, सरी ग्यास हुन्छ, एसिड प्रड्युस भइरहेको हुन्छ क्या, जुन एसिडले चाहिँ अब डिफ्रेन्ट फुडलाई डिजल्भ गर्न हेल्प गर्छ होइन, र फुडलाई डिजल्भ गर्न हेल्प गर्नको लागि, ब्रेकडाउन गर्नको लागि चाहिँ हाम्रो पेटमा एसिड भए हुन्छ र त्यसले चाहिँ कहिलेकाहीँ ग्यास ल्याइदिन्छ र त्यो डाँसो डुस्सो हुने भइरहेको छ। अब हामी के गरिदिन्छौँ भने यसमा एउटा बेसको ट्याब्लेट होइन, प्यान्टप अथवा कुनै ट्याब्लेट हुन्छ जसमा चाहिँ बेस हुन्छ, अथवा इनो, बेस्ट इक्जाम्पल भनेको इनो, जसमा चाहिँ एउटा बेसिक एलिमेन्ट हुन्छ, बेसिक एलिमेन्ट भएको कुनै कम्पाउन्ड हुन्छ जुन चाहिँ बेस हुन्छ होइन, र त्यो बेस हामी लिन्छौँ। लिएपछि यहाँ भएको जुन एक्सेस एसिड हुन्छ, जुन चाहिँ बढी भएर हुन्छ नि, त्यसलाई चाहिँ यो इनो अथवा कुनै ट्याब्लेटले चाहिँ हामी न्युट्रलाइज गरिदिन्छौँ क्या। भनेको न्युट्रलाइज गरेर त्यसलाई चाहिँ एउटा स्टेबल स्टेटमा लगिदिन्छौँ। अनि सबैभन्दा न्युट्रल एलिमेन्ट भनेको कुन भयो त, वाटर जस्तो कम्पाउन्डमा लगिदिन्छौँ हामी होइन। वाटर भनेको एकदम न्युट्रल, न एसिड हो न बेस हो, अथवा के त दुइटै हो। सो त्यसरी हामी त्यसलाई न्युट्रलाइज गरिदिन्छौँ र पेटको ग्यास चाहिँ हटाउँछौँ क्या। सो एसिड बेस रियाक्सनको सबैभन्दा इजी वे याद राख्न सक्ने भनेको पेटको ग्यास्ट्रिकमा तिमीहरूले कुनै एउटा बेस दबाई खाएको भनेर बुझ्दा भयो होइन। यसको डेफिनेसन के हो त, रियाक्सन जसमा चाहिँ acid reacts with a base to form, यो चाहिँ इम्पोर्टेन्ट छ है, साल्ट एन्ड वाटर। साल्ट पनि बनाउँछ, वाटर पनि बनाउँछ। कसरी यो चाहिँ इक्जाम्पल नहेरिकन यो चाहिँ देखिँदैन है। इक्जाम्पल हेरौँ है, अब इक्जाम्पल कुन कलर ठिकै छ, यो कलरले गरौँ यसपालि। इक्जाम्पल हेर्ने हो भने चाहिँ जस्तै कि HCl है, एकदम खतरा एसिड प्लस NaOH एकदम खतरा बेस। HCl भने के हो, एसिड हो हैन, NaOH भने के हो, बेस हो।
यो दुईटा मिलेपछि के बन्दो रहेछ? पहिलो बन्छ NaCl, अर्को बन्छ H2O। हेर एउटा के हो? NaCl, table salt, घरमा खाने नुन हैन, सल्ट, र अर्को के भनौँ? वाटर। सिम्पल, यही भन्न खोजेको। एसिड जब बेससँग रियाक्ट गर्छ तब सल्ट र वाटर बन्छ, सिम्पल। अर्को इक्जाम्पल एउटा हेर्ने हो भने HNO3 plus KOH gives KNO3 plus H2O। Oh, sorry, color use गरौँ है त। KNO3 plus H2O। यहाँ पनि सेम एसिड भयो, यो बेस भयो, यो सल्ट भयो, यो वाटर भयो। यिनीहरू चाहिँ न्युट्रल कम्पाउन्डहरू हो हैन। अब यिनीहरू एसिडिक नै हुनसक्छ, स्लाइटली एसिडिक हुनसक्छ, स्लाइटली बेसिक हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, तर न्युट्रल रेन्जमा पर्छ कम्पेयर टु यो दुईटा। यो त प्योर एकदम एसिड भयो, यो पनि प्योर एकदम एसिड भयो, यो पनि एकदम खतरा बेस भयो, यो पनि खतरा बेस भयो। त्यसरी यिनीहरू चाहिँ न्युट्रल कम्पाउन्डहरू जस्तै कि सल्ट र वाटर भन्ने भयो। यसलाई नै हामी के भन्छौँ? एसिड बेस अथवा न्युट्रलाइजेसन रियाक्सन भन्छौँ। अब फाइनली हाम्रो अन the basis of यो सक्यो है, on the basis of reactants products of after chemical change सक्यो है। अब हामी पढ्छौँ त के? अब हामी पढ्छौँ on the basis of heat absorbed and emitted during a reaction. यो भनेको के हो त? अब तिमीहरूले कुनै पनि केमिकल रियाक्सन गर्दाखेरि त्यहाँबाट हिट रिलिज हुन सक्छ या त हिट उसले आफै लिन सक्छ, बुझ्यौ? हिट लिएर गर्ने रियाक्सन एउटा हुन्छ र हिट रियाक्सन गरिसकेपछि हिट दिने रियाक्सन अर्को हुन्छ। इक्जाम्पलको लागि यो चाहिँ डेमोन्स्ट्रेसन इक्जाम्पलको लागि मात्रै हो है, एक्ज्याक्टली के हुन्छ त्यो केमिकल फर्मुलामा पछि जाउँला हामी। अहिलेको इक्जाम्पलको लागि तिमीहरूले के बुझ्न मिल्छ भने ग्रिन कलर युज भएर है, सो के बुझ्न मिल्छ भने जस्तै कि सोडियम भन्ने तत्त्व होइन, तिमीहरूले हेऱ्यौ कि हेरेन, मैले सानोमा टन्नै हेरेँ कि सोडियमलाई पानीमा फाल्दाखेरि भ्याट्ट पड्किन्थ्यो क्या, अथवा कुनै पटाका ल्याउ ल, पटाका तिमीहरूले आगो बाल्दाखेरि त्यो जुन आगो बाले हुन्छ त्योभन्दा बढी इन्टेन्सिटीमा पड्किन्छ नि त होइन, भनेको त्यसले हिट दिइरहेछ क्या बाहिर, बुझ्यौ? र अर्को रियाक्सन कस्तो हुन्छ भने तिमीले कुनै कुरालाई हिट दिन्छौ होइन, जस्तो कि सब्जी पकाउँछौ होइन, सब्जी पकाउँदाखेरि हिट दिन्छौ त्यसलाई, यो चाहिँ केमिकल रियाक्सनसँग ऊ भएन है, मतलब भएन, यसलाई कनेक्ट गर्न नखोजेँ मैले, इक्जाम्पल जसरी मात्रै दिन खोजेँ हो, एक्ज्याक्टली भन्ने हो भने नि सब्जी पकाउँछौ त्यसलाई हिट दिन्छौ र सेलाउन छोडिदिन्छौ, एकछिनमा चिसो हुन्छ त्यो, भनेको हिट त्यसले एब्जर्ब गरिसक्यो, हुन त एब्जर्ब गरे हुँदैन, सराउन्डिङमा फैला हुन्छ, तर हिट त्यसले एब्जर्ब गरिसक्यो। अथवा तिमीले कुनै तातो कुरा छुन्छौ, तातो कुरा छुनेपछि तिम्रो हातले एब्जर्ब गर्छ त्यो हिट होइन। त्यसरी नै केमिकल रियाक्सनहरू पनि कि त हिट दिने हुन्छन् कि त एब्जर्ब गर्ने हुन्छन्। तिमी चिसो छौ र ज्वरो लागेको मान्छेलाई छुयो भने ज्वरो लागेको मान्छेबाट तिमीले हिट एब्जर्ब गर्छौ, तिमीले हिट फिल गर्छौ भने उसले हिट फिल गर्दैन, उसले कोल्ड फिल गर्छ, तिम्रो हात चिसो जस्तो लाग्छ उसलाई, उसलाई त ज्वरो आएको छ, उसको त टेम्परेचर बढी छ, भनेपछि उसले चाहिँ हिट के गर्छ त दिन्छ भने तिमीले चाहिँ एब्जर्ब गर्छौ। केमिकल रियाक्सनमा त्यही दुईटा टाइपको हुन्छ, जसमध्ये पहिलो टाइपलाई हामी के भन्छौँ? इन्डोथर्मिक रियाक्सन। अब यसलाई याद राख्ने तरिका एउटा राम्रो के छ भने इन भन्ने बित्तिकै तिमीहरूले के बुझ, इन, इन भनेको के हो? भित्र, भित्र भन्ने बित्तिकै एब्जर्ब गर्छ भन्ने तरिकाले बुझ्ने है। रियाक्सन जसमा चाहिँ हिट के हुन्छ? एब्जर्ब हुन्छ, सिम्पल, हिट एब्जर्ब हुन्छ, यसलाई हामीले के भन्छौँ? यसलाई नै हामी इन्डोथर्मिक रियाक्सन भन्छौँ। यसको एक्जाम्पल हेर्ने हो भने के हुन्छ त? N2 plus O2 plus heat, यसलाई हामीले हिट दियौँ भने यो 2NO बन्छ हैन। अब यसलाई हामीले कसरी पनि लेख्न मिल्छ भने यसलाई लेख्ने तरिका चाहिँ यो हिट यसरी लेखिँदैन है, लेख्न चाहिँ यहाँ मैले डेमोन्स्ट्रेसनको लागि मात्रै गराएँ, यसरी दिएर यहाँ हिटको सिम्बल यसरी दिइन्छ है। यो चाहिँ हिट जस्तो, यो बर्नर जस्तो देखिन्छ क्या, यो चाहिँ हिटको सिम्बल हो र 2NO, यसलाई हामी इन्डोथर्मिक भन्यौँ। र फाइनली अर्को के हुन्छ त? एक्जोथर्मिक।
Exothermic reaction. Exothermic भनेको के त? एक्सप्रेस जस्तो साउन्ड गर्यो क्या, एक्सप्रेस गर्नु, बाहिर निकाल्नु जस्तो होइन, एक्जोथर्मिक। यो भनेको के भयो त? रियाक्सन जसमा चाहिँ हिट रिलिज हुन्छ इन the surrounding भनौँ ल, DING होइन, विथ प्रडक्ट, प्रडक्टसँगै हामी के भनौँ? एक्जोथर्मिक भनौँ। यसको इक्जाम्पल के हुन सक्छ त? C plus O2 gives CO2 plus heat. र सबैभन्दा बेस्ट इक्जाम्पल चाहिँ यसको के हुन्छ भने एउटा यो भयो, अर्को है 2H2 plus O2 gives 2H2O plus heat. यो किन सबैभन्दा बेस्ट इक्जाम्पल हो थाहा छ? किनभने जुन रकेट भन्छ नि, रकेट होइन, रकेट हुन्छ नि यस्तो रकेट यहाँ हुन्छ, यहाँ यस्तरी जोडा हुन्छ, यहाँ यस्तरी जोडा हुन्छ, यहाँ यस्तो हुन्छ, त्यसपछि माथि उड्छ यो रकेट होइन। सो रकेट लग्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँनिर चाहिँ हाइड्रोजन राख्दै हुन्छ र अक्सिजन राख्दै हुन्छ क्या। यो दुइटा मिक्स हुन्छ, मिक्स भएपछि पानी बन्छ, जुन एकदम न्युट्रल कम्पाउन्ड हो, केही नै गर्दैन, पानी हो सिम्पल। र के रिलिज हुन्छ त? हिट रिलिज हुन्छ। भनेको हिट यसरी रिलिज हुन्छ क्या, बुझ्यौ? यसरी हिट रिलिज हुन्छ र तल चाहिँ यसरी एक्जस्ट फालेर अनि माथि जान्छ होइन। नर्मली हाइड्रोजन फ्युल भन्छौँ हामी यसलाई। सो त्यसरी नै हाइड्रोजन र अक्सिजन मिलेर चाहिँ पानी र हिट प्रड्युस गर्छ भनेर भन्न खोजेको कुरा चाहिँ त्यही हो है। त्यसमा बेस्ट इक्जाम्पल त्यही भएर भने मैले। यसलाई नै हामी के भन्यौँ? एक्जोथर्मिक रियाक्सन भन्यौँ, जसले चाहिँ हिट के गर्छ? एब्जर्ब गर्नुको साटो रिलिज गरिदिन्छ। अब हाम्रो टाइप्स अफ केमिकल रियाक्सनहरू सबै सकियो होइन। हामीले टाइप्स अफ केमिकल रियाक्सन सुरु गरेका थियौँ, यो सबै सकियो। अब हामी के पढ्छौँ त? Rate of chemical reaction. यसको डेफिनेसनबाट जाऊँ है सुरुमा त। डेफिनेसन के हुन्छ भने total mass of reactant changes into product per unit time is rate of chemical reaction. Chemical reaction भनेको रियाक्टेन्ट जुन छ, जस्तै कि यसमा चेन्ज हुँदाखेरि कति टाइममा, कुन रेटमा, कुन स्पिडमा भइरहेछ लाई नै हामी के भन्छौँ त? Rate of chemical reaction. कि कति टाइम लागिरहेछ त त्यो प्रडक्ट चेन्ज, रियाक्टेन्ट चेन्ज हुन प्रडक्टमा कुन स्पिडमा गइरहेछ, त्यसलाई नै हामी के भन्छौँ? केमिकल रियाक्सन भन्छौँ हैन। अब केमिकल रियाक्सन हुनको लागि चाहिँ किन rate of chemical reaction important छ भने कुनै केमिकल रियाक्सन तिमीलाई स्पिड गर्नुपर्ने हुनसक्छ अथवा कुनै केमिकल रियाक्सन तिमीलाई स्लो गर्नुपर्ने हुनसक्छ क्या। जस्तै कि एक्जाम्पलको लागि तिमीले यो फेरि मैले एनालोजी मात्रै दिन खोजेँ हो, त्यस्तो त्यो केमिकलसँग केमिस्ट्रीसँग रिलेटेड एक्जाम्पल होइन यो। चिया पकाउँदाखेरि तिमीले हाई फ्लेममा छोडिदियौ भने चिया सबै पोखिन्छ क्या। तिमीले लो फ्लेममा राखेर बिस्तारै चिया पकायो भने त्यो ठ्याक्कै त्यो लेभलसम्म आइपुग्छ र उम्लिँदैन क्या चिया, कि भाँडेबाट पोखिने गरी उम्लिँदैन क्या। सो तिमीले त्यसलाई स्लो हुन दिनुपर्छ रियाक्सन होइन। भने भात पकाउँदाखेरि तिमीले नर्मली हाई फ्लेममा राख्छौ क्या ग्यासलाई, कि सिटी लाग्यो, सिटी लागेपछि बन्द गरिदिने भन्ने तरिकाले हाई फ्लेममा राखेको हुन्छौ। त्यहाँ तिमीले स्लो गर्न खोज्यौ भने त्यहाँ नपाक्न सक्ला अथवा भात गिलो बन्न सक्ला अथवा डढ्न सक्ला, जे नै हुन्छ अब होइन। मैले ट्राई गरेको छैन र ट्राई गर्दा नि गर्दैन, नगर्नु पनि। तर मैले भन्न खोजेको कुरा के हो भने कहिलेकाहीँ तिमीलाई केमिकल रियाक्सन स्लो गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ केमिकल रियाक्सन तिमीले फास्ट गर्नुपर्ने हुनसक्छ क्या, जसको लागि चाहिँ हामी डिफ्रेन्ट फ्याक्टर्सहरू युज गर्छौँ र त्यही फ्याक्टरमध्ये एउटा फ्याक्टर चाहिँ के हो त अब हिट। पहिलो फ्याक्टर हो हिट अथवा टेम्परेचर। फिजिक्स जसरी हामी यसलाई छुट्टा छुट्टै भन्दैनौँ, केमिस्ट्रीमा अलिकति हामी फिजिक्स बिर्सिन्छौँ र एकछिन आँखा चिम्लिन्छौँ। केमिस्ट्री भनेको त्यस्तो सब्जेक्ट हो कि जसमा तिमीले आँखा अलिकति चिम्लिन सिक्नुपर्छ। सो कुनै कुनै कुरामा। जस्तै कि हिटमा के हुन्छ भने हिटले के, अब मोलिकुलर लेभलमा जाऊ ल, तिमीले मोलिक्युल्सहरू भयो एउटा, यो एलिमेन्ट भयो, यसमा मोलिक्युल्सहरू भयो हैन। मोलिक्युल्सहरू भएपछि तिमीले यसलाई हिट दियो अरे, हिट दियो अरे अनि यो छटपटिन थाल्छ क्या, मोलिक्युल्सहरू सबै छटपटिन थाल्छ क्या, उता उता पुरै हल्लिन थाल्छ, यो पनि हल्लिन्छ, यो पनि हल्लिन्छ, सँगसँगै भाइब्रेट हुन थाल्छ क्या एकअर्कासँग, पुरै भाइब्रेट हुन्छ। र भाइब्रेट भएको कारणले के गर्दा के हुन्छ त, यिनीहरू बिचको भाइब्रेसन काइनेटिक एनर्जी बढ्छ। के बढ्छ? भाइब्रेसन हुन्छ। यसरी डेफिनेसन तिमीहरूले आफै बनाउनु मिल्यो है, डेफिनेसन भन्दा नि कसरी हुन्छ भनेर आफै भन्नु मिल्यो। भाइब्रेसन हुन्छ जसले गर्दा काइनेटिक एनर्जी बढ्छ, काइनेटिक एनर्जी लेखिदिउँ, काइनेटिक एनर्जी बढ्छ, जसले गर्दा के हुन्छ त, मोलिक्युल्स हेर रियाक्टेन्ट्स प्रोडक्ट्समा फास्ट जान्छ। भनेपछि तिमीले टेम्परेचर अथवा हिट बढाइदियो भने, म यहाँ तल चाहिँ लेखिदिन्छु है हरेकको, बढायो भने रेट अफ रियाक्सन पनि के हुन्छ, बढ्छ। ठिक छ, यो मैले लेख्न खोजेको चाहिँ त्यही हो है, पछि सर हेर्दाखेरि चाहिँ बुझ्न मिल्यो है। हिट बढाउँदाखेरि यो रेट अफ रियाक्सन पनि बढ्ने रहेछ भनेर सर हेर्न मिल्यो, त्यही भएर यो मैले तल बक्सा जस्तो बनाइदिएको हो, यसमा सबैमा बनाइदिन्छु। यो चाहिँ हिटको बारेमा भयो। त्यसपछि सेकेन्ड नम्बरमा आउँछ, हिट एउटा भयो है। सेकेन्ड नम्बरमा हाम्रो के आउँछ भने प्रेसर। अब प्रेसरको बारेमा के छ भने प्रेसरमा के हुन्छ, यसमा चाहिँ हामी जेनरलाइज गर्छौँ है, जहिले यही हुन्छ भन्ने छैन, तर तिमीहरूले पढ्दाखेरि चाहिँ के पढ्नुपर्छ भने रेट अफ रियाक्सन चाहिँ ग्यासमा, प्रेसरमा चाहिँ हामी मेनली ग्यासेसमा कुरा गर्छौँ है यहाँनिर चाहिँ हैन। ग्यासेसमा के हुन्छ भने भोल्युम अफ ग्यास चाहिँ डिक्रिज हुन्छ, प्रेसर बढेपछि भोल्युम डिक्रिज हुन्छ र मोलिक्युल्स कम टुगेदर हैन, कम टुगेदर नजिक नजिक आउँछ हैन। नजिक नजिक आइसकेपछि के हुन्छ भने एकअर्कासँग इजिली कोलाइड गर्न सक्छ र कोलाइड गरिसकेपछि के हुन्छ, रेट अफ रियाक्सन बढ्छ। बुझ्यौ? Rate of reaction among the gases increases with increase in pressure. किनभने त प्रेसरले भोल्युम डिक्रिज गरिदिन्छ र भोल्युम डिक्रिज भएपछि मोलिक्युल्स नजिक नजिक आउँछ, नजिक आइसकेपछि इजिली कोलाइड हुन्छ र रेट अफ रियाक्सन के हुन्छ त, बढ्छ। सो यहाँ पनि के हो त, सेम प्रेसर बढ्यो भने त्यो बढ्छ। इक्जाम्पल दिनुपर्ने थियो है। सो इक्जाम्पलको लागि चाहिँ हिटमा हामी एउटा इक्जाम्पल दिउँ। हिटमा यहाँ साइडमा दिन्छु है त म एक्जाम्पल, CaCO3 gives यसरी CaO plus CO2, एउटा इक्जाम्पल भयो। त्यसपछि यहाँनिर चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट इक्जाम्पल हो, यो तिमीहरूको अरू च्याप्टरमा पनि सायद छ होला। 200 to 900 atm pressure हुनु पर्यो, त्यसपछि Fe/MO र 500 डिग्री सेल्सियस हुँदाखेरि चाहिँ के हुन्छ, 2NH3। Haber's process भन्छौँ हामी यसलाई चाहिँ, ह्याबर्स प्रोसेस भन्छौँ। यो चाहिँ सिन्थेसिस अफ एमोनिया हो, यसलाई हामी एमोनिया भन्छौँ NH3लाई। र एमोनिया चाहिँ अहिलेको अलमोस्ट धेरै केमिकल फर्टिलाइजरमा युज हुन्छ। र यो नबनायो भए चाहिँ एउटा के पनि अनुमान छ भने अहिले हामी जन्मेको आधी जनसङ्ख्या चाहिँ जन्मिँदैन थियौँ अरे, यो नबनायो भए, यो सिन्थेसिस गर्न नसके भए होइन। यो सिन्थेसिस चाहिँ कसरी भएको थियो भन्ने कुरा तिमीहरूले युट्युबतिर सर्च गरेर हेर्न सक्छौ। तर यसमा ठुलो रोल चाहिँ के को थियो, प्रेसरको थियो। अब हामी आउँछौँ सबैभन्दा इन्ट्रेस्टिङ पार्ट र सबैभन्दा कन्फ्युजिङ लागेको थियो यो चाहिँ मलाई पहिला पढ्दा, सर्फेस एरिया। अब नर्मली हामी के भन्छौँ भने सर्फेस एरिया बढ्यो भने, सर्फेस एरिया बढ्यो भने केमिकल रियाक्सन बढ्छ हैन। यहाँसम्म त ल सबैले ठिक छ, सबैले एग्री गर्न सक्छौँ हामी हैन, कि यत्रो पार्टिकल छ अरे, सानो पार्टिकल छ अरे र अर्को ठुलो पार्टिकल छ अरे भने ठुलो पार्टिकलले बढी स्पेस लिन्छ अरू पार्टिकलसँग कोलाइड गर्नको लागि कम्पेयर टु सानो पार्टिकल।
भनेपछि सर्फेस एरिया बढी छ भने chemical reaction, chemical rate of chemical reaction है पनि बढ्छ। यहाँसम्म त बुझिन्छ। तर अब हामी के बुझ्न चाहिँ गाह्रो पर्छ भने पाउडर कुरा हुन्छ नि, पाउडरहरूको कुरा, त्यो चाहिँ एउटा लम्पभन्दा किन राम्ररी रियाक्ट गर्न सक्छ, कसरी एउटा पाउडर कुराको चाहिँ लम्पभन्दा बढी सर्फेस एरिया हुन्छ त? How a powder has more surface area than a lump. यो चाहिँ हामी एकछिन विस्तृत रूपमा बुझौँ है त, होइन? यो चाहिँ कन्फ्युजिङ थियो मेरो लागि चाहिँ। सो कसैलाई यो बुझिसकेको छ, बुझ्नु छैन भने चाहिँ स्किप गर्दा हुन्छ, तर यो जसले बुझेको छैन त्यसले चाहिँ अलिकति ध्यान दिएर हेर। यसलाई चाहिँ हामी म्याथमेटिकल वेमा बुझ्छौँ है। इमेजिन गर, अहिले चाहिँ हामी एउटा क्युब लिएर गर्छौँ, तिमीहरूले यसलाई सर्कलसँग पनि गर्न सक्यौ अथवा कुनै पनि सेपसँग गर्न सक्यौ है। अहिले चाहिँ हामी एउटा क्युब इमेजिन गर्छौँ, एउटा क्युब छ होइन, यसलाई चाहिँ हामी एउटा लम्प जसरी बुझौँ है। एउटा क्युब छ, नराम्रो भयो तर ठिकै छ। क्युब छ जसको चाहिँ लेन्थ के छ, 2L छ, लेन्थ 2L छ। भनेपछि यसको सर्फेस एरिया कति हुन्छ? सर्फेस एरिया भनेको एउटा साइडको 4L square हुन्छ, 6 इन्टु 4L square भनेको 6 4 24 L square. यसको भोल्युम कति हुन्छ? भोल्युम भनेको 2L छ भनेपछि 2L cube, 2L को होल क्युब, भोल्युम भनेको 8L cube. अब यसलाई नै हामी के गरिदिउँ भने 8वटा सानसानो क्युबमा डिभाइड गरिदिउँ के होइन, 8वटा सानसानो क्युब है, 2 3 4 होइन। त्यसपछि ल मैले यसलाई डुप्लिकेट गरिदिएँ यहाँनिर, 8वटा सानसानो क्युबमा डिभाइड गरिदिउँ है। यो भनेको एउटा ठुलो लम्प जसरी बुझ, यो भनेको सानसानो पार्टिकल पाउडर फर्म जसरी बुझ है। पाउडर पनि हुन त जुम गऱ्यो भने त ठुलै हुन्छ नि त होइन, पाउडर फर्ममा बुझ। यो झन् सानसानो हुन्छ भने चाहिँ आफै कन्सिडर गरेर कि अझै सानसानो पार्न मिल्यो होला होइन, 8को साटो 64वटा गर्न मिल्यो र मैले अहिले रिप्रेजेन्टेसनको लागि मात्रै 8वटा गरेँ। अनि यसको हरेक साइड के हुन्छ त, यो हरेक क्युबको भोल्युम के हुन्छ, एल क्युब हुन्छ। किनभने 8L cube छ भने चाहिँ 8वटामा डिभाइड गर्दाखेरि एल क्युब हुने भयो, एल क्युब इच होइन, सबैको एल क्युब हुने भयो। भनेपछि एउटा मात्रै क्युब हेर्छौ भने यसको साइड के हुन्छ, एल हुन्छ होइन। भनेपछि यसको एउटा साइडको एल स्क्वायर हुन्छ र एउटाको सर्फेस एरिया के हुन्छ, 6L square हुन्छ। भनेपछि हाम्रो टोटल कतिवटा छ, 8वटा छ। भनेपछि total surface area 6L square multiplied by 8 हुन्छ। 8 5 40, 8 6 48 L square हुन्छ यसको सर्फेस एरिया। यसको कति थियो 24, यसको 40 हुन्छ, 48 minus 24, 24 L square surface area बढी हुन्छ है। देख्यौ कि 24 L square surface area चाहिँ बढी हुने भयो। यति धेरै हुन्छ यदि तिमीले कुनै एउटा लम्प अथवा ठुलो पार्टिकललाई चाहिँ सानसानो पार्टिकलमा पिसेर केमिकल रियाक्सन गरायो भने। र यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन हो, केमिकल रियाक्सन किन बढ्छ त पाउडर फर्ममा युज गर्दा भने तिनीहरूको सर्फेस एरिया बढ्छ र सर्फेस एरिया बढिसकेपछि चाहिँ तिनीहरू बढी एक्सपोज हुन्छन् रियाक्टेन्टसँग र राम्ररी केमिकल रियाक्सन गर्न सक्छन् भनेर तिमीहरूले एक्सप्लेन गर्न सक्नु पर्यो। म्याथमेटिकल वेमा मैले तिमीहरूलाई एक्सप्लेन नै गरिदिएँ कि किन पाउडर फर्ममा लगाउँदाखेरि सर्फेस एरिया बढ्छ भनेर होइन। किनभने जेनरली हामी सोच्दाखेरि त ए ठुलो छ भने बढी रियाक्ट हुनुपर्ने हो नि त, पाउडर भन्दा त ठुलो त अब बढी ठुलो देखिन्छ भन्ने खालको हुन्छ। तर यसरी हेर्दाखेरि चाहिँ राम्ररी बुझिन्छ है। यो भयो हाम्रो सर्फेस एरियाको बारेमा। त्यसपछि हामी पढ्छौँ फोर्थमा लाइट होइन। यो चाहिँ खासै इम्पोर्टेन्ट कुरा होइन, लाइट होइन। लाइट एकदम सिम्पल कुरा छ कि लाइटले के गर्छ, लाइट भनेको एनर्जीको प्याकेट हो। पहिलो कुरा थाहा हुनुपर्ने भनेको एनर्जीको प्याकेट, लाइटसँग एनर्जी छ, it's a form of energy होइन। र लाइट भयो भने रेट अफ रियाक्सन बढ्छ। हिट जस्तै कुरा हो लाइट, सिमिलर कुरा हो है। यसको इक्जाम्पलहरू जाने हो भने चाहिँ हामीले इक्जाम्पलमा एउटा एकदमै फेमस इक्जाम्पल छ 2AgBr, यसमा लाइट भयो भने 2Ag plus Br2 होइन, सिल्भर निस्क्यो यहाँनिर, यो भयो। त्यसपछि अर्को एकदमै फेमस इक्जाम्पल भनेको चाहिँ अक्सिजनमा युभी रेज पऱ्यो भने त्यो केमा चेन्ज हुन्छ त, ओजोन ग्यासमा चेन्ज हुन्छ र अक्सिजन ओजोनमा कसरी चेन्ज हुँदो रहेछ।
माथि आकाशमा पुगिसकेपछि, युभी रेज परेपछि होइन, त्यो भयो। यो चाहिँ लाइटको इक्जाम्पल भयो, कसरी रेट अफ रियाक्सन बढ्छ भन्ने कुरा है। अब हामी सबैभन्दा इम्पोर्टेन्ट टपिक, यो रेट एफेक्ट गर्नेवाला मध्ये सबैभन्दा इम्पोर्टेन्ट भनेको क्याटलिस्ट। क्याटलिस्ट, अब क्याटलिस्टले चाहिँ के गर्छ भने, क्याटलिस्ट चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है। यो चाहिँ यस्तो केमिकल हो, आफैमा एउटा केमिकल हो है। माथिको सबै कुरा तिमीहरूले हेऱ्यौ भने त केमिकल होइन, हिट केमिकल हो होइन, एनर्जी हो, प्रेसर केमिकल हो होइन, बाहिरबाट लाग्ने फोर्स हो, सर्फेस एरिया केमिकल हो होइन, यो त पिसेको कुरा जस्तो हो, यो त केमिकल हुँदै भएन। लाइट बाहिरबाट आउने एनर्जी हो। अनि क्याटलिस्ट के हो त? आफैमा एउटा केमिकल नै हो, जसले चाहिँ alters rate of reaction without undergoing any chemical change by itself। कसरी बुझ्न मिल्यो भने तिमीहरूले यसलाई कसरी बुझ्न मिल्यो भने, एउटा मान्छे छ अरे ल होइन, मान्छे छ अरे, यो चाहिँ ल अहिलेको लागि इक्जाम्पलको लागि स्पिड अरे, आइसो स्पिड है, आइसो स्पिड। यसले चाहिँ यो दूरी चाहिँ 10 मिनट्समा कभर गर्छ होइन, तर यसलाई यो अब 1 मिनटमा कभर गर्नु छ भने होइन, ह्युमनली पोसिबल त छैन, यसले कुदेर गर्न सक्दैन। 10 मिनट यसलाई अहिले लाग्छ भने 1 मिनट पुऱ्याउनु त गाह्रो छ, सेकेन्ड्समा कम गर्न सक्ला भने यसले के गर्छ, एउटा गाडी किन्छ, सिम्पल, गाडीमा बस्छ, गाडीमा 1 मिनटमा जान्छ, गाडीमा पुग्छ, गाडीबाट उत्रिन्छ, आइसो स्पिड निस्क्यो, गाडी जस्ताको त्यस्तै, आइसो स्पिड जस्ताको त्यस्तै, आइसो स्पिड छिटो पुग्यो होइन। लेट्स चाहिँ यहाँनिर ल एउटा खानेकुरा थियो अरे, खानेकुरा आइसो स्पिडले खायो भनेपछि कुरा के आउँछ भने क्याटलिस्ट चाहिँ यहाँ गाडी हो होइन, जसले चाहिँ के गर्यो, रेट अफ केमिकल रियाक्सन बढाइदियो, तर आफू चाहिँ केमिकल रियाक्सनमा भाग लिएन। इम्पोर्टेन्ट कुरा त्यो छ है, केमिकल रियाक्सनमा भाग लिएन र लिनु नि हुँदैन। जस्तै कि तिमीहरूले मानौँ पानी मिलाएर, पानी हाइड्रोजन र अक्सिजन मिलाएर let's say तिमीले पानी बनाउन खोजिरहेछौ होइन, तर हाइड्रोजन र अक्सिजन मिलाएर तिमीले कुनै अर्को एलिमेन्ट अर्को केमिकल ल्याइदेऊ जसले चाहिँ ल क्याटालिस्टको रूपमा युज गरौँ र त्यसले आफै हाइड्रोजनसँग रियाक्ट गरिदियो अरे, अक्सिजनलाई रियाक्ट गर्नै दिएन र आफै हाइड्रोजनसँग रियाक्ट गरिदियो भने त्यो त भएन। यस्तो केमिकल चाहियो जसले चाहिँ अल्टर गर्नु भएन केमिकल रियाक्सनलाई, पहिलो कुरा। अर्को भनेको रेट अफ रियाक्सनलाई चेन्ज गर्नु पर्यो र आफू जस्ताको त्यस्तै बाहिर निस्किनु पर्यो। यसको दुईटा पार्ट हुन्छ, एउटा भनेको पोजिटिभ क्याटलिस्ट। पोजिटिभ क्याटलिस्ट भनेको के हो? प्लस, पोजिटिभ भनेको प्लस हो, भनेको यसले के गर्छ, रेट बढाउँछ, सिम्पल भाषामा रेट बढाउँछ होइन। इक्जाम्पलको लागि के हुन्छ, 2H2O2 MnO2 2H2O plus O2। यहाँ MnO2 भनेको के भयो त, पोजिटिभ क्याटलिस्ट भयो। भने हाम्रो अर्को इक्जाम्पल के हुन्छ, negative catalyst, CATALY, sorry CATALYST है, यहाँ CATALYST, अलि स्पेलिङ चाहिँ हेर्नुपर्छ है। यसले के गर्छ, रेट घटाउँछ, घटाउँछ, सिम्पल टर्म्समा डिक्रिजेस the rate. इक्जाम्पलको लागि हेर्ने हो भने सेम है, यही हेर है, यही हेर्छौ भने सेम टु सेम H2O2, यहाँ तिमीले MnO2 को साटो ग्लाइसेरोल युज गर्यो भने 2H2O plus O2। Glycerol भनेको के हो, केमिकल फर्मुला अब याद खासै पर्न चाहिँ पर्दैन, त्यही पनि कहिलेकाहीँ सोधिहाल्यो भने त काम लाग्न सक्यो होइन, अचेल भर छैन भने नेगेटिभ क्याटलिस्ट भयो। यसमा हामी अर्को फोस्फोरिक एसिड नै युज गर्न सक्यो होइन, तर एउटै एलिमेन्ट एउटै रियाक्सन हेर है, सेम टु सेम रियाक्सन छ है, H2O2 कै रियाक्सन छ सेम टु सेम भने एउटामा रेट अफ रियाक्सन बढिरहेछ, अर्कोमा रेट अफ रियाक्सन घटिरहेछ, सिम्पल है। सो हाम्रो क्याटलिस्टको बारेमा चाहिँ यति थियो। क्यारेक्टरिस्टिक्स अफ क्याटलिस्ट भनेर चाहिँ हाम्रो के के भयो त भने एउटा आफू अनचेन्ज हुनु पर्यो होइन, जति थियो त्यति रहनु पर्यो, मास अनचेन्ज हुनु पर्यो। त्यसपछि केमिकल रियाक्सनलाई त्यसले कुनै तरिकाले पनि अल्टर गर्नु भएन। आफूले इनिसिएट गर्ने अथवा आफूले केही केमिकल रियाक्सनमा भाग लिने त्यस्तो कुनै पनि हुनु भएन। जस्ट रेट अफ रियाक्सनलाई मात्रै, रेटलाई मात्रै कि त बढाउने या त घटाउने काम मात्रै गर्नु पर्यो। यही नै हो त क्याटलिस्टको बारेमा। अब हामी पढ्छौँ प्रमोटरको बारेमा। प्रमोटरको बारेमा कुरा गर्दाखेरि चाहिँ प्रमोटर लेख्यौँ ए ई अब एफ, एफमा लेख्यौँ हामी प्रोमोटर है। सो प्रोमोटर भनेको चाहिँ के हो भने promoter is a substance that activates the action of catalyst. अब के हुन्छ भने अघि भएर हामीले क्याटलिस्टको कुरा गर्दाखेरि चाहिँ के पढाएको थियौँ भने क्याटलिस्टले केही पनि पार्ट रोल प्ले गर्दैन केमिकल रियाक्सनमा भित्र जान अथवा इनिसिएट गर्न अथवा मतलब कुनै केमिकललाई एक्टिभेट गर्न नै होस्। क्याटलिस्टको काम भनेको के मात्रै हो भने रेट अफ रियाक्सनलाई या बढाउने या त घटाउने, होइन। अब कुरा के आउँछ भने एउटा इक्जाम्पल लिने हो भने N2 plus 3H2 लामो त मैले यसपालि 500 डिग्री सेल्सियस र 200 to 900 atmospheric pressure र Fe/MO है। मैले आउँछु यहाँ NH3। So Haber's process अघि भर्खर पनि हामीले यहाँ पढिसकेका थियौँ। सो टेम्परेचरको कुरा हामीले गरिसक्यौँ। 2900 यो भनेको प्रेसरको कुरा भइहाल्यो। अब यहाँ दुईवटा कुरा छ क्या यहाँ, Fe/MO होइन। MO भनेको के हो? मोलिब्डेनम हो है। यो चाहिँ अझै कन्फ्युजनमै छ कि यो मोलिब्डेनम हो कि मेटल अक्साइड हो भन्ने कुरा चाहिँ अझै फिक्स छैन। सर्टेन बुक्समा चाहिँ मेटल अक्साइड्स लेखिया छ र सर्टेन बुक्समा चाहिँ मोलिब्डेनम लेखिया छ। अनलाइन पनि दुवै युज हुन्छ भनेर लेखिया छ। सो मोलिब्डेनम देखेँ मैले प्राय बुकमा चाहिँ, सो मोलिब्डेनम युज गरेको राम्रो अहिलेको लागि। बट मेटल अक्साइड पनि लेखिया छ है सर्टेन बुक्सहरूमा, स्पेसली 11को बुक्सहरूमा मेटल अक्साइड पनि लेखिया छ। सो यो बारे चाहिँ अलिकति त्यही हो, मोलिब्डेनम हुन्छ, कुनैमा मेटल अक्साइड नै हुनसक्छ, एमओ सिमिलर देखिन्छ। सो एफई भने यहाँ के भयो त? क्याटलिस्ट भयो र एमओ भनेको मोलिब्डेनम हो कि। अब यहाँ मोलिब्डेनम चाहिँ के हो त? प्रोमोटर हो होइन। अब मोलिब्डेनमको यहाँ काम के भयो भने आइरन, तिमीले आइरन मात्रै हालिदियौ यो रियाक्सनमा, मोलिब्डेनम छैन, एकछिनलाई इमेजिन गर मोलिब्डेनम छैन भने आइरन कामै गर्दैन कि। आइरन भनेर फलाम त्यत्तिकै उभिएर बसी मात्रै राख्छ, हेरी मात्रै राख्छ, केही चेन्ज गर्दैन। तर मोलिब्डेनम हालिदियो भने के हुन्छ भने आइरन तर्सिन्छ र आइरनलाई काम गर्न लाउँछ क्या मोलिब्डेनमले, एक्टिभेट गरिदिन्छ। जुन एक्सन आइरनले गर्न सक्थ्यो तर गरेन, त्यो मोलिब्डेनम आइसकेपछि जुन चाहिँ प्रोमोटर हो आइसकेपछि चाहिँ अब आइरनले काम गर्छ। भनेपछि क्याटलिस्टलाई एक्टिभेट गर्न चाहिँ के युज हुन्छ? एउटा प्रोमोटर युज हुन्छ, सिम्पल होइन। यो केसको इक्जाम्पल दिँदा भयो र यसमा मोलिब्डेनम भने प्रोमोटर भयो। र यहाँनिर चाहिँ हाम्रो च्याप्टर सकिन्छ। अब हामी सिक्छौँ balancing chemical reaction. Balancing chemical reaction. Chemical reaction balance गर्न युट्युबमा टन्नै भिडियो छ। केमिकल रियाक्सन टन्नै वेजमा ब्यालेन्स गर्न सकिन्छ, आफ्नो तरिका छ सबैको, टन्नै भिडियो छ। मैले कुन टेक्निक युज गरेँ र त्यसले चाहिँ मलाई के अलिकति फाइदा गर्यो अथवा मैले के सिकेँ भनेर चाहिँ के टेक्निक चाहिँ थियो भन्ने कुरा तिमीहरूलाई दिन्छु है। सो अलरेडी तिमीहरूसँग टेक्निक छ, तिमीहरूलाई ब्यालेन्स गर्न आउँछ भने नयाँ टेक्निक सिकेर काम छैन। तिमीलाई अलरेडी आउँछ भने ठिक छ, त्यही गर। अरू कुरा सिक्न खोज्यो भने अगाडि आएको कुरा पनि बिर्सिन सक्छौ है। तर मैले सिकेको कुरा चाहिँ के हो भने जहिले पनि balance at first, other elements भनेको के हो अब बुझ्छौ, then balance oxygen, finally balance hydrogen. Hydrogen लास्टमा ब्यालेन्स गर्ने, अक्सिजन सेकेन्ड लास्टमा ब्यालेन्स गर्ने र सुरुमै के ब्यालेन्स गर्ने त अरू कुराहरू, अरू एलिमेन्टहरू ब्यालेन्स गर्ने। एलिमेन्टको कुरा भइरहेछ है यहाँनिर चाहिँ। अब इक्जाम्पल एउटा गरौँ हैन। इक्जाम्पलको लागि Cl2 plus Ki gives KCl plus I2। जहिले पनि एउटा काउन्ट राख है। यहाँ क्लोरिन क्लोरिन कतिवटा छ? दुईटा छ। के कतिवटा छ? एउटा छ। आई कतिवटा छ? एउटा छ। यहाँ के कतिवटा छ? एउटा छ। सिएल कतिवटा छ? एउटा छ। आयोडिन कतिवटा छ? दुईटा छ। अनि त्यसपछि पेन्सिलले गर्दै जाऊ हैन, कहाँनिर कसरी के हुन्छ भन्ने कुरा बुझिहाल्छ। म यहाँ के लेख्छु भने क्लोरिन दुईटा छ भनेपछि यहाँ सुरुमा क्लोरिन दुईटा पार्न पर्यो हैन, भनेपछि यसको अगाडि तिमी 2 राखिदिन्छौ। तर यो राखिदियो भने के हुन्छ, अब यहाँ के पनि दुईटा भयो हैन। अब यहाँ के दुईटा भएपछि यहाँ सिएल पनि दुईटा भयो हैन, र आयोडिन हेऱ्यो भने आयोडिन त दुईटै छ भने यहाँ अब के पनि दुईटा आयोडिन पनि दुईटा, भनेपछि के पनि दुईटा आयोडिन पनि दुईटा बनाउनको लागि यहाँ अगाडि 2 राखिदिनु पर्यो। अब हेर त, अब यहाँ के पनि दुईटा भयो आयोडिन पनि दुईटा भयो भनेपछि सबै दुईटा लेफ्ट ह्यान्ड साइडमा सबै दुईटा राइट ह्यान्ड साइडमा र ब्यालेन्स भयो। यो त सिम्पल एउटा एक्जाम्पल जसरी भयो हैन। अब अर्को एक्जाम्पल चाहिँ हामी हाइड्रोजन र अक्सिजनवाला गर्छौँ। यो त सजिलो खालको थियो, अब चाहिँ गाह्रो वाला अलिकति गर्छौँ है। ल एउटा चाहिँ भेटेँ है मैले। So KOH plus CuCl2 gives CuOH2 plus KCl है हैन। अब यहाँ कतिवटा छ? के कतिवटा छ? एउटा छ। अक्सिजन कतिवटा छ? एउटा छ। हाइड्रोजन कतिवटा छ? एउटा छ। ल तल लगौँ। कप्पर कतिवटा छ? एउटा छ। क्लोरिन कतिवटा छ? दुईटा छ। यहाँ हेरौँ भने कप्पर कतिवटा छ? एउटा छ। अक्सिजन नलेखौँ अहिले, सिएल लेखौँ। सिएल कतिवटा? एउटा छ। के कतिवटा? एउटा छ। ओ कतिवटा? दुईटा छ। हाइड्रोजन कतिवटा छ? दुईटा। सुरुमा सियु सियु ब्यालेन्स छ भनेपछि ठिक छ। क्लोरिन दुईटा, क्लोरिन एउटा छ भनेपछि यहाँ अगाडि 2 लेखिदिउँ अहिलेको लागि हैन। यो 2 लेखिदिएपछि यहाँ कतिवटा भयो? क्लोरिन पनि दुईटा भयो भनेको ब्यालेन्स भयो र पोट्यासियम पनि दुईटा भयो। पोट्यासियम यहाँ दुईटा भयो भनेपछि यहाँ पनि दुईटा आउनु पर्यो, त्यसपछि यहाँ के को अगाडि 2 लेखिदिने, यो दुईटा भयो। अरूलाई नहेर्ने, अक्सिजन र हाइड्रोजन नहेर्ने हैन। अब अक्सिजन हेऱ्यो भने यहाँनिर अक्सिजन पनि 2 भयो र हाइड्रोजन पनि 2 भयो, किनभने 2 अगाडि राखेपछि 2 अक्सिजन अनि 2 हाइड्रोजन पनि, भनेपछि यो पनि ब्यालेन्स भयो र अटोमेटिक यो पनि ब्यालेन्स भयो क्या अटोमेटिक। ठिक हो, माथिको सबै ब्यालेन्स गऱ्यो, अक्सिजन पनि ब्यालेन्स गऱ्यो अन्तिममा भने हाइड्रोजन अटोमेटिक ब्यालेन्स हुन्छ। त्यसरी तिमीले केमिकल रियाक्सनलाई ब्यालेन्स गर्न सक्छौ। अब इम्पोर्टेन्ट क्वेसनहरू अलिकति हेर्ने हो भने, यसमा सोधेको क्वेसनहरू अलिकति निहाल्ने हो भने क्वेसनहरूलाई चाहिँ एउटा के सोध्न सक्छ भने अरू क्वेसनवाला मात्रै पार्ट चाहिँ हामी ल्याउँछौँ है पछि हैन। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू है जुन चाहिँ रिपिटेड छ, इम्पोर्टेन्ट क्वेसन, यो छुट्याउनु नहुने क्वेसनहरू, अरू क्वेसनवाला पार्ट पनि यो च्याप्टरको हामी ल्याउँछौँ है। भनेको पहिलो नम्बरमा के हुन्छ भने युज अफ मोलिब्डेनम हैन इन ह्याबर्स प्रोसेस हैन। युज के भयो यसको? युज के हुन्छ? एज प्रोमोटर, के गर्छ? Activates Fe iron as catalyst भन्न सक्नु पर्यो है। सेकेन्ड नम्बरमा के क्वेसन आउँछ अब अर्को भने दुईटा कुनै रियाक्सन जस्तै कि सल्फ्युरिक एसिड र म्याग्नेजियम अक्साइडको रियाक्सनलाई why is it called neutralization reaction भन्न सक्छ। हो, यो तिमीहरूले देखाउन सक्नु पर्यो कि सल्फ्युरिक एसिड जुन चाहिँ H2SO4 हो, यसको एन्सर हेरौँ है, H2SO4 हो र म्याग्नेजियम अक्साइड भनेको MgO मिलेर चाहिँ के भन्छ, एउटा सल्ट बन्छ, म्याग्नेजियम सल्फेट र पानी भनेको यो दुईटा मिलेर सल्ट र वाटर बनाऊ। सो त्यही भएर यसलाई चाहिँ न्युट्रलाइजेसन रियाक्सन बन्यो भन्न सकियो हैन। अब त्यसपछि अर्को एउटा एक्जाम्पल दिने क्वेसनको भनेको चाहिँ एउटा केमिकल रियाक्सन दिन्छ जस्तै कि 2H2O, यहाँ इलेक्ट्रिसिटी लेखिदिएला अनि 2H2 plus O2 हैन लेखिदिएर तिमीहरूलाई यहाँ क्वेसन सोध्न सक्छ। पहिलो नम्बरमा क्वेसन के आउन सक्छ भने इलेक्ट्रिसिटी किन युज भइरह भने इलेक्ट्रिसिटीले के गर्छ, डिसोसिएट गर्छ, it dissociates hydrogen and oxygen छुट्याइदिन्छ, इलेक्ट्रिसिटी किन युज भयो। What type of chemical reaction it is, कुन केमिकल रियाक्सन हो? एउटा एलिमेन्ट दुईटा एलिमेन्टमा डिसोसिएट भइरहेछ भने डिसोसिएसन रियाक्सन हो, सिम्पल डिसोसिएसन रियाक्सन। यसलाई के पनि भन्छ? डिस्प्लेसमेन्ट रियाक्सन नै भनिन्छ। के अरे डिस्प्लेसमेन्ट होइन, सरी, डिसोसिएसनलाई के पनि भनिन्छ? डिसोसिएसनलाई के पनि भनिन्छ? Decomposition reaction, sorry decomposition reaction. Displacement त यो भयो। अनि त्यो रियाक्सन दिएर यो कुन रियाक्सन हो भनेर पनि चिन्न सोध्न सक्छ है, होइन? त्यो चाहिँ चिन्न सक्नु पर्यो माथि दिएको कुराहरूबाट है। एउटा कुनै भन्न मिल्यो, या डिसोसिएसन मात्रै भन्दा नि भयो अथवा डिकम्पोजिसन रियाक्सन मात्रै भन्दा नि भयो है। त्यसपछि हाम्रो लास्ट क्वेसन भनेर चाहिँ के हुन्छ भने why should be a chemical reaction balanced? Why a chemical reaction should be balanced? अब इङ्ग्लिस अलि बिग्रेछ, ठिकै छ। केमिकल रियाक्सन किन ब्यालेन्स हुनुपर्छ भने हामीलाई जहिले पनि ल अफ कन्जर्भेसन अफ मासको इक्जाम्पल पनि यसमा law of conservation of mass ले के भन्छ भने energy A sorry mass, law of conservation of एनर्जीमा चाहिँ एनर्जीको कुरा आउँछ, ल अफ कन्जर्भेसन अफ मासमा चाहिँ मासको कुरा आउँछ है। Mass can never neither be destroyed nor be created, but can only be transferred from one to another. Mass कहिले पनि डिस्ट्रोय हुन सक्दैन र एउटाबाट अरूमा ट्रान्सफर मात्रै हुन सक्छ। त्यही भएर केमिकल रियाक्सन एकअर्कासँग ब्यालेन्स्ड हुनुपर्छ भनेर भन्छ। अब law of conservation of mass एक्चुअलमा चाहिँ एउटा फल्स ल हो, यो ल ब्रेक भइसक्यो, तर त्यो ल चाहिँ एकदम एक्सट्रिम कन्डिसन्समा न्युक्लियर रियाक्सनहरूमा मात्रै ब्रेक हुन्छ। जेनरल केमिकल रियाक्सनमा mass can neither be destroyed nor be created, जति छ त्यति नै रहन्छ। सो एउटा ब्यालेन्स्ड इक्वेसन चाहिँ हामीलाई त्यही भएर चाहिन्छ यो ललाई फलो गर्नको लागि भनेर भन्न मिल्यो। सो यति नै थियो सिम्पल क्वेसन्सहरू यो च्याप्टरसँग रिलेटेड। यसमा अब ब्यालेन्स गर्न आउन सक्छ तिमीहरूलाई, त्यसपछि यो केमिकल रियाक्सन कुन टाइपको केमिकल रियाक्सन हो भनेर सोध्न सक्छ होइन। एउटा एक्जाम्पलको लागि चाहिँ जस्तै कि अब यो सोध्न सक्यो, Cl2 plus KI भने KCl plus I2, यो कुन टाइपको केमिकल रियाक्सन हो भन्यो भने यो चाहिँ डिस्प्लेसमेन्ट रियाक्सन हो भनेर भन्न सक्नु पर्यो होइन। किनभने यहाँ डिस्प्लेस भइरह, आयोडिन छुट्याएको छ र क्लोरिन गएको, सिङ्गल हो कि डबल हो भनेर पनि सोध्न सक्ला। अनि यहाँनिर अब तिमीहरूले भन्न सक्नु पर्यो यो के हो भनेर, कमेन्टमा लेख के हो भनेर होइन। त्यसरी नै एडिसन रियाक्सन दिन सक्ला, न्युट्रलाइजेसन रियाक्सन दिन सक्ला, अनि त्यसरी तिमीहरूलाई भन्न सक्छ। थ्योरीमा के गर्न सक्छ, माथि जसरी एउटा केमिकल रियाक्सन दिन सक्छ र यो किन युज भएको, यसमा क्याटलिस्ट कुन हो, यसमा हिट किन युज भइरह, हिटको के काम छ, प्रेसरको के काम छ भनेर सोध्न सक्ला, डिफ्रेन्स बिट्विन सोध्न सक्छ होइन। र अन्तिममा ब्यालेन्स गर्न सोध्न सक्छ। ब्यालेन्स गर्न मैले तिमीहरूलाई देखाइसकेँ होइन कि जहिले पनि अक्सिजनलाई सेकेन्ड लास्ट र हाइड्रोजनलाई लास्टमा ब्यालेन्स गर्ने, अरू कुरा माथि ब्यालेन्स गर्दै आउँदाखेरि भइरहेको छ, पेन्सिलसँग लिएर प्र्याक्टिस गर्नु। यसमा ट्रिकहरू टन्नै छ, युट्युबमा हेर्न सक्छौ तिमी होइन। मभन्दा बढी ट्रिक आउनेहरू पनि टन्नै छन् होला। मैले चाहिँ यसरी सिकेँ, तर अरूले अझै सजिलो पारामा पनि सिकाउन सक्लान्। अरू पनि इन्जोय गर, अरू पनि हेर। र यसको अर्को पार्ट चाहिँ म छिटो ल्याउँछु। सो सब्सक्राइब गरेर राख र अप्सनल म्याथ, इङ्ग्लिस, नेपालीको कन्टेन्टहरू पनि आउँदैछ। सो त्यही हो, सब्सक्राइब गर। Thank you so much, see you tomorrow. यो नोट चाहिएमा चाहिँ तिमीले हाम्रो डिस्कर्ड सर्भरमा जोइन गर्नुपर्ने हुन्छ। Thank you very much.